कलाकार भिसामा युरोप पठाउँछु भनी विभिन्न मानिससँग पैसा ठग गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुलेमान शङ्कर इकु भन्ने सूर्यमान शङ्करलाई पक्राउ गरेको हो। सीआईबीका अनुसार उनले नेपाली सांस्कृतिक कार्यक्रममा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने भनी 15देखि 20 लाखसम्म रकम ठगी गर्ने गरेको पाइएको छ। सुलेमानले विकट क्षेत्रका मानिसहरूलाई युरोपेली मुलुकहरूमा राम्रो काम पाइने र आम्दानी समेत त्यही अनुसार हुने भन्दै ठगी गर्ने गरेको सीआईबीले जनाएको छ। उनले विदेशी मुलुकमा भिजा प्रयोजनको लागि आवश्यक पर्ने बैंक स्टेटमेन्ट लगायतका कागजातहरू नक्कली बनाउने, रकम जम्मा गर्ने पीडितहरूले भिसा तथा जाने मितिको बारेमा सोधपुछ गर्दा विदेशमा कार्यक्रमको लागि मिति तयार हुँदैछ भन्दै पीडितहरूको सम्पर्कबाट बाहिर रहने गरेको प्रहरीले जनाएको छ। उनलाई मंगलबार बुढानीलकण्ठबाट पक्राउ गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीमाथि आवश्यक अनुसन्धान समेत भइरहेको जनाएको छ। स्मरण रहोस्, उनी नेपाली चलचित्र क्षेत्रमा इकु नामले परिचित छन्, जसले इकु नामक चलचित्र समेत बनाएका थिए, जो बहुचर्चित सिरियल मेरी बादशाहीबाट पर्दामा उदाएका हुन्।